नमस्कार, समय सन्दर्भको यो अर्को अङ्कमा स्वागत छ। म भूपाल लुइटेल। नेकपा एमालेको 11औं महाधिवेशनको समय आउन अब 72 घण्टा बाँकी छ, अर्थात् 3 दिन बाँकी देखिन्छ। यो 3 दिन आउँदै गर्दा कुटाकुट को हुने भन्दा आफ्नै शरीर एउटा छ, एउटा गालोलाई समायो भने निमोट्यो भने अर्को गालोलाई सुमसुमाउनु पर्ने अवस्थामा एमाले पुगेको हो कि जस्तो देखिन्छ, किनकि त्यहाँ मतको हिसाबले कुटाकुटको अवस्था देखिने देखिन्छ। पार्टीमा प्रतिस्पर्धाको विषय एउटा छ, तर सङ्कटका बेलाको प्रतिस्पर्धाले पार्टीलाई सङ्कटमै धकेल्ने हो कि भन्ने चिन्ता पनि एमाले कार्यकर्ता र शुभेच्छुकहरूमा देखिन्छ। यो परिस्थितिका बीच एमाले त योसम्म भनिरहेको छ, आफ्नैसँग लड्नुपर्ने एउटा परिस्थिति त छँदैछ, सरकारबाट पनि ऊ खतरा देखिरहेको छ एमाले। यो किन होला? अर्को तेस्रो पटक केपी शर्मा ओलीलाई अध्यक्षको रूपमा उठाउने कोसिस र यत्न भइरहँदा त्यहाँ एमाले ओलीलाई सी चिनफिङको बाटोमा लान खोज्यो वा रुसका पुटिन जस्तो बनाउन खोज्यो भन्ने पनि सँगसँगै लालछनाहरू लाग्न सुरु भएको छ। र एमाले बिग्रिनुमा र पतनको बाटोको सुरुवात चाहिँ भदौ 23 र 24 हो भनेर अर्को पक्ष भनिरहेको छ र त्यसका कारणहरू त्यस बेलाको जिम्मेवारी लिनुपर्ने अर्थमा र जिम्मेवारी नलिनुपर्ने अर्थमा पनि त्यहाँनिर वाद र विवादहरू प्रतिवादहरू भइरहेको देखिन्छ। खास गरी एमाले यो 11औं महाधिवेशनबाट अगाडि बढ्दै गर्दा यी सारा जवाफहरूको एकमुष्ट रूपमा जवाब दिँदै पार्टी एक ढिक्का छ भन्ने सन्देशसहित कसरी प्रस्तुत होला? जेनजीको बलमा जसरी सत्ता फेरिएको देखिन्छ, सरकार फेरिएको देखिन्छ, आजको दिनको छाप एमाले चाहिँ जेनजी विरोधी पार्टी जस्तो देखिन्छ, जबकि चुनावमा जानु छ। अहिलेको मतदाताको सङ्ख्या हेऱ्यो भने 52% त जेनजीहरू नै देखिन्छन्। यी चुनौतीकै चुनौतीका पहाडलाई एमाले कसरी चिर्लाए, यावत विषय आजको कार्यक्रमको केन्द्रमा रहनेछ। हामीसँग नेकपा एमालेका नेता विष्णु रिजाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
पृष्ठभूमि म योबाट सुरु गर्छु कि सरकारले नागढुङ्गाको बाटो विस्तारका लागि 5 दिन जति त निश्चित समय बन्द गर्ने निर्णय गर्यो, त्यो आजैबाट लागू छ। यसलाई पनि एमालेको केही नेताहरूले चाहिँ एमालेको महाधिवेशन भाँड्ने सरकारको प्रपञ्चको रूपमा अर्थाइरहेका छन्। यो सरकारप्रतिको आग्रह वमन भएन?
त्यो हुनसक्छ, किनभने यो सरकार दल विरोधी सरकार हो, यो निर्दलीय सरकार हो र दलहरूलाई बदनाम गरेर, दलहरूलाई पाखा लगाएर, दलहरूलाई विस्थापित गरेर आफू सुरक्षित हुन चाहन्छ। यहाँहरूले ख्याल गर्नुभयो होला, राजनीतिक दलहरूसँगको संवाद भनेर चाहिँ बोलाउने बैठकमा चाहिँ ती बैठकहरूलाई चाहिँ माछा बजार जस्तो बनाइएको छ। जनताको जनमत प्राप्त दलहरू, देशको परिवर्तनको नेतृत्व गरेको दलहरू र राष्ट्रलाई अगाडि बढाउने हैसियत राख्ने दलहरूलाई उपेक्षा गर्न, तिनीहरूलाई नजरअन्दाज गर्न र तिनीहरूलाई अवमूल्यन गर्न दलका नाममा दर्ता भएका क्लबहरूलाई राखेर 125 दल, 130 दल भनेर बैठक गर्ने गरेको छ। यी सबै क्रियाकलापहरू हेर्दाखेरि यो सरकारले गरेका हरेक कामहरूलाई हामीले संवेदनशील रूपमा हेरेका छौँ र उहाँहरूका गतिविधिहरूलाई हामीले सतर्कतापूर्वक निहालेका छौँ।
सरकारप्रति तपाईँहरूको साह्रै धेरै आग्रह वमन भयो होइन?
वस्तुत यो सरकार नै होइन, यो असंवैधानिक ढङ्गले स्थापना गरिएको एउटा कठपुतली संयन्त्र हो। सरकार बन्नका लागि केही निश्चित आधारहरू चाहिन्छ, या संसद चाहिन्छ, या राजनीतिक दलहरूको सहमति चाहिन्छ, या मुलुकभित्रका सबै पक्षहरूको एउटा चाहिँ मेलमिलाप चाहिन्छ। विभिन्न किसिमका सरकारहरू हामी देख्छौँ। यसलाई राजनीतिक दलहरूको पनि समर्थन छैन। संसदकोलाई त यसले अवैधानिक ढङ्गले विघटन नै गर्यो। यसलाई कुनै वैधानिक निकायको समर्थन पनि होइन। यो एउटा नेपाललाई पछाडि धकेल्ने योजना अन्तर्गत अगाडि सारिएको एउटा बुख्याचा मात्र हो। त्यसले गर्दा सरकार त भनिदिनु पर्नेछ, सरकार त मानिदिनु पर्नेछ, देशको चाहिँ इज्जतका लागि पनि, देशको चाहिँ निकायहरूको इज्जतको लागि पनि। तर वस्तुत यो सरकार नै नभएर एउटा कठपुतली संयन्त्र भएको हुनाले हामीलाई यसप्रति निश्चय नै शङ्का छ।
तपाईँहरू द्वन्द्ववाद मान्नुहुन्छ होइन कि बाँकी छैन अब?
मान्छौँ।
त्यो द्वन्द्ववादले त कुनै पनि परिणामको पछाडि कारण हुन्छ भन्छ, अनि यो तपाईँकै शब्दको कठपुतली संयन्त्र को कारणहरू खोज्नुभयो भने कहाँ पुग्नुपर्छ?
कारणहरू कहिलेकाहीँ दृश्य हुन्छन्, कहिलेकाहीँ अदृश्य हुन्छन्। हामीले विश्वास गर्छौँ, जस्तो संसार बोधगम्य छ भन्छौँ हामी मार्क्सवादमा विश्वास गर्छौँ। तपाईँले द्वन्द्ववादको कुरा निकालिहाल्नुभयो। हामी चाहिँ कुनै पनि चिज चाहिँ अबोधगम्य हुन्न, नथाहा पाउने हुन्न भन्ने, तर हामी संसारको सबै कुरा हामी नै थाहा पाउँछौँ त।
खगोलको कुरा वा चाहिँ तपाईँको चाहिँ रसायनशास्त्रको कुरा वा चाहिँ मानवशास्त्रको कुरा हामी एउटै मान्छेलाई थाहा हुन्छ त थाहा नहुन पनि सक्छ।
यो दक्षिणपन्थी विश्लेषण भयो।
कारणहरू पनि त्यस्तै हुन्, कारणहरू चाहिँ थाहा हुन्छ समयक्रममा, हामीले पत्ता लगाउँछौँ, लगाउन सकिन्छ। तर अहिले आजको यति मिति यति घन्टाभित्र चाहिँ सबै कुरा हामीलाई थाहा नहुन पनि सक्छ। त्यसले गर्दा जुन ढङ्गले जेनजीका नाममा आन्दोलन सुरु गरियो, पानी बाँड्ने नाममा वाकीटकी बोकेर नकाबधारी कालो पोसाक लगाएर जो जे जस्ता तत्त्वहरू परिचालित भए तिनका पर्दाहरू त अहिले पनि खुल्दैछन् नि। कति तिनी त विदेशी नागरिक रहेछन्, नक्कली नागरिकताधारी रहेछन्, अहिले त कानुनको फन्दामा परेका छन्। कति तिनीहरू अपराधीहरू रहेछन्, पटक्कै अपराधीहरू, मान्छे मारेर चाहिँ फरार रहेका मानिसहरू रहेछन्, कति चाहिँ जेल तोडेर आएका मान्छेहरू। भनेको यो कुनै शुद्ध चित्तले असल मनसायका साथ गरिएको आन्दोलन थिएन। 23 गते 12 बजेसम्म हाम्रा भाइ बहिनीहरूले, हाम्रा कलिला नानीहरूले सामाजिक सञ्जालमाथिको अवरोधलाई लिएर, भ्रष्टाचारलाई लिएर र सुशासनको पक्षपोषण गरेर उहाँहरूले एउटा प्रदर्शन आयोजना गर्नुभएको त्यो शिष्ट थियो, त्यो सौम्य थियो, त्यो जिल्ला प्रशासनमा अनुमति लिएर गरिएको थियो। तर 12 बजे पछाडि उहाँहरूको नियन्त्रणमा त्यो रहेन। उहाँहरूले वक्तव्य निकालेर नै भन्नुभयो, हामीले आन्दोलन फिर्ता लियौँ, तपाईँहरू सबै घर फर्किनुहोस् साथीहरू। तर त्यो घर फर्किने गरी ती अरू मान्छे आएका थिएनन्। त्यसले जुन ढङ्गको देशलाई तबाह गर्यो, जसरी देशलाई चाहिँ तहस नहस पार्यो, त्यसलाई हामी कुनै आन्दोलन भनेर महिमा मण्डन गर्न सक्दैनौँ। केपी ओलीको राजीनामा ठिक छ, माग्नका लागि उहाँहरू स्वतन्त्र हुनुहुन्छ, प्रधानमन्त्रीले दिनुभयो राजीनामा। तर सिंहदरबार जसरी जलाइयो, सर्वोच्च अदालत जसरी जलाइयो, संसद जसरी जलाइयो, शीतल निवास जसरी जलाइयो, त्यो त केपी ओलीको व्यक्तिगत सम्पत्ति थिएन नि। सरकारमा भएका मानिसहरूलाई चाहिँ बदनाम गर्नको लागि जुन ढङ्गले चाहिँ कोसिस गरियो, त्यो कुनै एउटा व्यक्तिमाथिको आक्रमण थिएन, त्यो व्यवस्थामाथिको थियो, त्यो देशमाथिको थियो, त्यो हाम्रो राष्ट्रिय सम्पत्तिमाथिको थियो, त्यो व्यक्तिको निजी सम्पत्तिमाथिको थियो। त्यसले गर्दा त्यो पृष्ठभूमिमा आएको सरकार हुनाले उहाँहरूको देशप्रतिको कुनै दायित्व देखिँदैन। यस कारणले हामीले यो सरकारको आलोचना गरेको हो।
तपाईँ कारण ठिक ठाउँमा पुग्नुभयो। त्यो सबै चिज 23 र 24 जे भयो, तपाईँकै शब्दमा गुप्त र अगुप्त अथवा दृश्य र अदृश्य, ती दृश्य अदृश्य र देशका प्रति हुने षड्यन्त्र रोक्न वा थाहा पाउनका लागि हाम्रा अवयवहरू छन् नि राज्यका, होइन? त्यसको नेतृत्व मूलत राजनैतिक रूपमा सार्वभौम सत्ता जनताको ताला चाबी जिम्मा लिन्छु भनेर निर्वाचित गएको, अनिर्वाचितले त त्यो लिएको हुन्न, निर्वाचित भएको पात्रले जिम्मा लिन्छ भनेपछि ऊ पात्र मातहतका अवयवहरूले प्रधानमन्त्रीलाई विश्वास गरेनन् वा प्रधानमन्त्रीले ग्रिपमा लिन सकेन वा प्रधानमन्त्री काबिल भएन, प्रश्न त यो पनि रह्यो नि।
हामी त्यसमा ती दुइटै कुरा होला। तिनीहरूले प्रधानमन्त्रीलाई सहयोग गरेनन् वा प्रधानमन्त्रीले तिनीहरूलाई चाहिँ सही रूपमा चाहिँ परिचालन गर्न सक्नु भएन। यी दुइटै विषयहरू छलफलका विषय होलान्, तर ती निकायहरू निष्प्रभावी भए। कुनै पनि प्रधानमन्त्री आफै बन्दुक लिएर लड्न जाने त होइन, कुनै पनि प्रधानमन्त्री आफै चाहिँ गएर त सडकमा त उत्रिने त होइन।
भनेपछि
उसले भन्ने हो सेनालाई, प्रहरीलाई परिचालन गर्ने हो, सरकारी निकायहरूलाई भन्ने हो। त्यसमा उहाँले जुन ढङ्गले परिचालन गर्न खोज्नु भएको थियो, जसरी चाहिँ शान्ति सुरक्षा कायम गर्ने, कमसेकम राष्ट्रिय संरचनाहरू चाहिँ जोगाउने र त्यो आन्दोलनलाई चाहिँ शान्तिपूर्ण बनाउनको लागि जुन कोसिस गर्नुभएको थियो, जुन आदेश दिनुभएको थियो, त्यसको पालना भएन। उहाँले सार्वजनिक रूपमा पनि भन्नुभएको छ, मलाई चाहिँ जुन दिन
कस्तो कमान्डर जसले दिएको आदेश पालना हुन्न, प्रश्न यो पनि हो नि।
यही नै हाम्रा लागि समस्या भयो। जननिर्वाचित प्रधानमन्त्रीले दिएको आदेश पालना नगर्ने, जननिर्वाचित सरकारले लाए अराएको काममा काबिल नहुने, हामीले यी धेरै विषयहरूको समीक्षा गर्नुपर्छ। त्यसकारण हामीले अहिले 1 2 3 यो कारणले भनेर कारणमा जान हामीलाई अलिकति गाह्रो छ भन्नुको उद्देश्य यही हो। अहिले राज्य फ्रेजाइल अवस्थामा छ, देश हाम्रो हो, हामी सबै मिलेर बनाउने हो। खुच्चिङ अहिले ठिक भयो, अहिले देख्यौँ भन्ने हामीलाई छुट छैन। हामी यो देशको रक्षक हौँ, हामी यो संविधानको निर्माता हौँ, हामी यो व्यवस्थाको संस्थापक हौँ र हामीले यो राष्ट्रलाई जोगाउनु छ, अगाडि लैजान्छ। त्यसले गर्दा फेरि पनि हामी यो खरानीबाट उठेर भए पनि राष्ट्रलाई एकताबद्ध पार्ने, राष्ट्रलाई लोकतन्त्रको लिगमा ल्याउने, राष्ट्रलाई संविधानलाई चाहिँ मूर्छित अवस्थाबाट सही बाटोमा फर्काउने हामी सबैको दायित्व छ। हामी त्यो दिशामा अगाडि बढिरहेका छौँ।
तर त्यो दायित्व हुने पार्टी किन माहौल बिगार्न लागिरहेछ?
यसलाई यसरी चाहिँ अपव्याख्या गर्न मिल्दैन। किन भन्दाखेरि हामीले त जनताको बिचमा गएर यही कुरा राखेका छौँ। हामीले कुनै राष्ट्रविरोधी कुरा, हामीले कुनै संविधान व्यवस्था विरोधी कुरा त गरिरहेका छैनौँ। हामीमाथि भएको अन्याय, हाम्रो संविधानमाथि भएको छेडखानी, हाम्रो व्यवस्थामाथि भएको प्रहारलाई हामीले चाहिँ प्रतिवाद गर्नुपर्छ। प्रतिवाद भनेको हामी कुनै बन्दुक लिएर प्रतिवाद गर्ने भनेको होइन।
मलाई अचम्म लागेको नि,
जनताको आवाजबाट हामीले त्यसलाई परास्त गर्नुपर्छ भन्नु चाहिँ भड्काउने विषय होइन।
भनेपछि तपाईँहरू पीडित हुनुहुन्छ।
अवश्य नै हो, हामी पीडित छौँ, संविधान पीडित छ, व्यवस्था पीडित छ, हामी पीडित छौँ, किन छैनौँ?
मतलब एमाले पीडित छ अहिले।
हामीमाथि जुन ढङ्गको अनावश्यक ढङ्गले आरोप लगाइएको छ, हाम्रा नेतामाथि चाहिँ स्थानहतको आदेश जारी गरिएको छ, हाम्रा चाहिँ नेताहरूलाई बदनाम गर्ने जुन कोसिस भएको छ, हामीले यसको प्रतिवाद गर्न नपाउने। प्रतिवाद भनेको मैले भने नि, हामी ढुङ्गामुढा लिएर होइन, हामी बन्दुक लिएर होइन, हामी कुनै आगजनी गरेर होइन, तोडफोड गरेर होइन। हामीले देशका 6300 वडाहरूमा कार्तिक 22 गते प्रदर्शन गऱ्यौँ, कार्तिक 25 गते हामीले 753 पालिकामा गऱ्यौँ, कार्तिक 29 गते हामीले 77 वटा जिल्ला सदरमुकाम गऱ्यौँ, मङ्सिर 6 गते हामीले काठमाडौँमा प्रदर्शन गऱ्यौँ र पर्सि 27 गते हामीले हाम्रो पार्टीको महाधिवेशन उद्घाटन समारोह भक्तपुरको सल्लाहगारीमा आयोजना गर्दैछौँ र हामी त्यहाँ विशाल जनप्रदर्शनका लागि जनपरिचालनमा छौँ अहिले। त्यसले गर्दा हामी त राजनीतिक दल हौँ गोपालजी, हामीले राजनीतिक ढङ्गले प्रतिवाद गर्ने हो, राजनीतिक ढङ्गले जनतालाई सचेत बनाउने हो, त्यो काममा नेकपा एमाले लागिरहेको छ।
तपाईँहरू त्यो 23 र 24 का घटनामा आन्दोलनमा निस्किनेहरूबाट पीडित कि सरकारबाट पीडित अहिले?
हामी 23 र 24 को आन्दोलनलाई फेरि दुई भागमा बाँडौँ। मैले अघि पनि भनेको छु, 12 बजेसम्मको आन्दोलनलाई हामी रेस्पेक्ट गर्छौँ, उहाँहरूको सेन्टिमेन्टलाई हामी सम्मान गर्छौँ, उहाँहरूको आवाजलाई हामी कदर गर्छौँ। तर 23 गते 12 बजे पछाडि जेनजीका नाममा जे जे घुसपैठ भयो, जसरी राष्ट्रलाई तबाह गरियो, राष्ट्रिय सम्पदामाथि जसरी आक्रमण भयो, देशका अभिलेखहरू जलाउने, सर्वोच्च अदालत जलाउने, सिंहदरबार जलाउने जुन कामहरू भए, त्यसको हामी सख्त विरोध गर्छौँ। त्यसको हामी भर्त्सर्ना मात्र होइन, त्यो काममा संलग्न अपराधीहरूलाई पानीको तालमुनि गए पनि आज नभए भोलि होला, भोलि नभए पर्सि होला, तिनीहरूलाई हामी कानुनी कटघरामा ल्याउँछौँ।
होइन, मैले सोधेको चाहिँ तपाईँहरू कोबाट पीडित भनेर सोधेको हो।
समग्र घटनाक्रमबाट पीडित, समग्र घटनाक्रमबाट हामीमाथि जुन ढङ्गले प्रहार भएको छ, जसरी निर्वाचित सरकार अपदस्थ गरियो र हाम्रा नेताहरूको घर जलाइयो, हाम्रो त्योभन्दा हामीलाई बेसी दुःख लाग्ने कुरा हाम्रा सम्पदाहरूमाथि जसरी आक्रमण भयो, यो कुराले त हामी दुःखी हुन्छौँ नि, यो कुराले त हामी पीडित हुन्छौँ नि।
त्यस हिसाबले हेरियो भने त नि यसको सबै चिज राष्ट्रपतिबाट पनि तपाईँहरू पीडित हुनुहुँदो रहेछ, जनताबाट पनि पीडित देखियो, सरकारबाट पनि पीडित दियो।
म जनता भन्ने शब्द यो यहाँ प्रयोग गर्न उचित ठान्दिनँ। हामीलाई जनताको साथ छ, समर्थन छ, हामी जनताको बिचमा गएका छौँ, जनताको साथ छ।
कार्यकर्ताको कि जनताको
नेकपा एमालेका चाहिँ कार्यकर्ता छन् अवश्य पनि, एउटा सङ्गठित पार्टी हो। साथसाथै हामीले जुन ढङ्गले जनसमर्थन प्राप्त गरेका छौँ, हामी उत्साहित भएका छौँ, गरेका छौँ, अहिले पनि गरेका छौँ।
गरेका थियौँ,
हामी त चुनौतीका लागि तयारै छौँ। पर्सि 27 गते तपाईँलाई पनि निमन्त्रणा छ सल्लाहकारीमा, आउनुहोस् न। हाम्रो
त्यहाँ त कार्यकर्ता उतार्ने हो नि त।
तिनी मानिस होइनन्, तिनी चाहिँ जनता होइनन्, तिनको कुनै प्रभाव हुँदैन सोसाइटीमा। कार्यकर्तै आउलान् रे बढी, ल कार्यकर्तै बढी बढी भयो भने के गर्नुहुन्छ?
कार्यकर्ता पनि तपाईँहरूको महाधिवेशन प्रतिनिधि छान्दा कति सहभागी भयो भन्ने पनि प्रश्न छ।
हेर्नुहोस्, यसलाई पनि अलिकति अतिरञ्जित गरिएको छ।
जनताको कुरा टाढामा जानुहोस्, धनुषाको एउटा उदाहरण काफी छ।
पहिले तपाईँलाई म एउटा उदाहरण दिन्छु। कहिलेकाहीँ कस्तो हुन्छ भन्नुहुन्छ भने यो पार्टीको आन्तरिक विषय हो। आन्तरिक विषयमा चाहिँ मोटामोटी हामी सहमतिका साथ आयौँ। हाम्रा 77वटा जिल्लामध्ये जम्मा 22 जिल्लामा चाहिँ निर्वाचन भयो। निर्वाचन पनि कस्तो भन्दाखेरि अब जिल्ला सदरमुकाममा, निर्वाचन क्षेत्रको सदरमुकाममा हाम्रो चाहिँ कार्यक्रम हुन्छ होइन। सबैलाई थाहा छ यसमा निश्चित नेताहरू जाने हो, 10-12 जना नेताहरू जानुहुन्छ, फलानु फलानु गइहाल्छ भन्ने हुन्छ। त्यसले गर्दा यसलाई चाहिँ एउटा पार्टीभित्रको समझदारीकै रूपमा हामीले लिएका छौँ। यो बाहिर प्रचार भए जस्तो कुनै यो राष्ट्रिय निर्वाचन होइन, त्यो चाहिँ प्रचार प्रसार हुने केही हुने, पहिले उम्मेदवारी दर्ता हुने होइन, त्यहीँ सबै जम्मा भएर त्यहीँ हुने काम हो यो
यो एउटा विषयमा टुङ्ग्याएर तपाईँहरूको महाधिवेशनमा टिपिकल्ली छिर्छु, करिब आधी घन्टा मलाई त्यसका लागि आवश्यक छ।
भनौँ।
पीडित र पीडक टुङ्ग्याएर म त्यसमा छिर्न खोजेको। एमाले पीडित हो भने पीडक चाहिँ 76 जनामा 46 जना हाराहारी त 54 जना हाराहारीको त कोख रित्तिएको छ, बाँकीहरू छन्, तिनीहरू पीडक भनौँ।
अत्यन्त दुःखका साथ भन्छु, जुन घटना भयो त्यसप्रति हामी अत्यन्त दुखित छौँ। उहाँहरूको परिवारजनमा पर्न गएको यो अपूरणीय क्षतिप्रति हामी क्षमा प्रार्थी पनि छौँ। हामी उहाँहरूप्रति संवेदना पनि प्रकट गर्न चाहन्छौँ। तर उहाँहरू कुनै पवित्र उद्देश्यका लागि जानुभएको थिएन।
ए
संसद भवनको पर्खाल तोड्नका लागि उहाँहरूको आन्दोलन थिएन। जसले उहाँहरूलाई उक्साए, जसले उहाँहरूलाई चाहिँ गलत ढङ्गले दुरुपयोग गरे, तिनीहरूको कारण आज चाहिँ यो दर्दनाक अवस्था आएको छ। मानिसहरू, आमाहरूको कोख रित्तिने, परिवारको सदस्य गुम्ने, कतिपय साथीहरू, युवा साथीहरू अहिले पनि घाइते भएर, कसैले आँखाको दृष्टि गुमाएर, कसैले हातखुट्टा चल्न नसक्ने अवस्थामा, कसैको चाहिँ कान नसुन्न सक्ने अवस्थामा अहिले पनि अस्पतालमा चाहिँ छटपटाइरहनु भएको छ। त्यो देख्दा अत्यन्त पीडा हुन्छ। त्यो हामी कसैलाई पनि पर्नुपर्छ।
कस्तो विरोधाभास तपाईँहरूमा छ? सुरक्षा संयन्त्रले आदेश मानेन पनि भनेको छ, फेरि उसैले गोली पनि चलाएको देखिन्छ,
सुरक्षा संयन्त्रले होइन, मेरो होइन भोपालजी अलमल छैन, यहाँनिर तपाईँ अलमल नहुनुहोस्।
दण्डहीनताका लागि गएका थिए पनि भन्नुहुन्छ तपाईँहरू। यो कस्तो अलमलको तपाईँहरूको?
अहिले पनि सरकारले चाहिँ सिंहदरबारको गेटमा विभिन्न माग लिएर जाने जेनजी हुँ भन्नेलाई गिरफ्तार गरिरहेछ होइन। दुर्गा प्रसाईजीलाई यो बिचमा पनि सरकारले गिरफ्तार गरेर मुद्दा लगायो होइन, उहाँ अदालतको आदेशबाट आउनुभयो। भनेको राज्य संयन्त्रले त आफ्नो सुरक्षाका लागि न्यूनतम काम त गर्दो रहेछ नि त। अहिले भन्नुहोस् न, एमाले चाहिँ 10,000 20,000 मान्छे लिएर सिंहदरबार घेर्न गयो भने अब अस्तिको जस्तै उहाँहरूले चाहिँ नि केही अलग्गै छ भने त बेग्लै कुरा होइन भने त्यहाँ त प्रहरीले रोक्ला नि त, त्यहाँ त सेनाले रोक्ला नि त। संसदमा तपाईँलाई पनि थाहा छ, जो भित्र कमान्डो फोर्स राखिएको हुन्छ त्यसको प्राइमेरी काम के हो भन्दाखेरि संसदको सुरक्षा गर भनेको हुन्छ। यद्यपि म त्यो मान्छे मरेको कुरालाई जस्टिफाई गरिरहेको छैन, म त्यो उचित हो भनिरहेको छैन, तर तपाईँले राज्यका निकायहरूले जे कामका लागि खटाइएको छ त्यो काममा तपाईँ अवरोध पुर्याउनु भयो भने त त्यहाँ त प्रतिवाद गर्छ होला।
अथवा मेरो मूल प्रश्न ती जेन्जीहरू र जो आन्दोलनमा मृत्युवरण गरे तिनीहरू पीडक हुन्, तपाईँहरू पीडित हो भन्ने भाष्य।
होइन, त्यो गलत हो। मैले त्यसरी भनेको पनि छैन, मैले त्यो भन्न पनि चाहन्न।
ए,
जुन ढङ्गको षड्यन्त्र भयो, जुन एउटा बृहत फ्रेमवर्कमा चाहिँ षड्यन्त्र भयो, त्यसको सबभन्दा पीडित नेकपा एमाले हो। पहिलो नम्बर, हामी बहुमत प्राप्त, दुई तिहाई बहुमत प्राप्त सरकार थियौँ, हामीलाई विस्थापित गरियो। दोस्रो नम्बर, हाम्रा नेताहरूमाथि अहिले स्थानत तोक्ने जस्ता चाहिँ अमानवीय कामहरू भएका छन्, गैरकानुनी कामहरू भएका छन्। तेस्रो नम्बर, आज पनि नेकपा एमालेमाथि सबैभन्दा बढी प्रहार भएको छ र यसको नेतृत्वमाथि प्रहार भएको छ। यस अर्थमा हामीले राजनीतिक कुरा गरेको हो।
षड्यन्त्र थाहा नपाउने देशमा भएको त्यो तपाईँहरूकै शब्दको हिंसा वा विध्वंसबाट पराजित हुनुपर्ने अवस्थाको कमान्डरलाई तपाईँहरू तेस्रो पटक पार्टीको सत्ता सुम्पिन चाहने हुटुटीमा हुनुहुन्छ। अर्को पक्ष त्यो सम्भव छैन, त्यो गर्ने हो भने पार्टी पतनको बिन्दु अगाडि बढ्छ भनेर अवधारणा पत्रै सार्वजनिक गरिसक्यो।
कुनै पनि पार्टी कार्यकर्ताको मतबाट चल्छ गोपालजी। बाहिर के न्यारेटिभ बनाइन्छ, बाहिर के प्रचार गरिन्छ त्यो एउटा विषय हो। आफ्नो पार्टीको नेतृत्व कस्तो चयन गर्ने, आफ्नो पार्टीको नेता कसलाई बनाउने भन्ने चाहिँ हरेक पार्टीका कार्यकर्ताको सार्वभौम अधिकार हो। हाम्रो पार्टी लोकतान्त्रिक पद्धतिमा विश्वास गर्छ, लोकतन्त्रमाथि विश्वास गर्छ र आन्तरिक प्रतिस्पर्धामा पनि विश्वास गर्छ। कुनै बेला थियो सीमित मानिसहरूको बीचबाट नेतृत्व छानिन्थ्यो, नेतृत्व चाहिँ आम बहसको विषय हुँदैन थियो। कम्युनिस्ट पार्टीहरूमा अझ बढी नेताले नेता छान्ने प्रवृत्ति थियो। हामी नै त्यस्तो पार्टी हौँ, नेकपा एमाले नै त्यस्तो पार्टी हो जसले त्यो प्रवृत्तिलाई चिरेर कार्यकर्ताको मतबाट सिधै नेतृत्व चयन हुने व्यवस्था अभ्यास गरेको छ। हामीले 65 सालमा सम्पन्न 8औं महाधिवेशनबाट त्यो अभ्यास सुरु गरेका छौँ र त्यसको निरन्तरता र त्यसको चाहिँ प्रक्रिया निरन्तर रूपमा चलिरहेको नै छ। अहिले पनि हामी 11औं महाधिवेशनको सङ्घारमा छौँ। कार्यकर्ताले आफ्नो प्रतिनिधिहरू देशभरबाट चयन गरिसकेका छन्। झन्डै 2250 जस्तो प्रतिनिधि हामी यहाँ सहभागी हुन्छौँ। उहाँहरूको बीचबाट नेतृत्व छानिने कुरालाई, उहाँहरूले आफ्नो नेता छान्ने कुरालाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन। त्यो नेकपा एमालेका कार्यकर्ताको सार्वभौम अधिकार हो। अब त्यसमा केपी ओली हाम्रो अध्यक्ष पनि उम्मेदवार बन्नुहुन्छ। हाम्रो पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पनि आफ्नो उम्मेदवारी सार्वजनिक रूपमा घोषणा गर्नुभएको छ। हेरौँ न त कार्यकर्ताले कसलाई पत्याउँदा रहेछन्, हेरौँ न त कार्यकर्ताले कसलाई चुन्दा रहेछन्। केपी ओलीले त हाम्रो पार्टीको केन्द्रीय कमिटीको 10औं बैठकको समापन समारोहमा स्पष्ट शब्दमा भन्नुभएको छ, म महाधिवेशनमा जान्छु, कार्यकर्ताले मलाई घर पठायो भने म फेरि फर्केर पार्टीमा आएर अनिर्वाचित दोस्रो मर्यादा क्रमको नेता भएर भागबण्डाको दाबी गर्दिनँ। म अध्यक्षको छेउमा बसेर मलाई यति प्रतिशत भाग चाहिन्छ भन्दिनँ, म घरमा बस्छु र नेतृत्वलाई सघाउँछु भन्नुभएको छ। भनेपछि योभन्दा ठुलो लोकतान्त्रिक समझ र योभन्दा ठुलो चुनौती के हुन्छ र?
होइन, प्रतिस्पर्धा गर्ने कुरामा त मैले प्रश्न सोधेकै छैन। कार्यशैलीमा अवधारणा पत्रमा किटानी साथ दस्तावेजको रूपमा पतनदेखि लिएर एउटा व्यक्तिमा केन्द्रीकृत अधिकारदेखि लिएर सामूहिक निर्णय प्रक्रियामाथिका प्रश्नहरू जसरी उठे नि, यी त जायज र तर्कसङ्गत होला नि, युक्तिसङ्गत होला नि, कि सङ्गतिपूर्ण छैनन्?
म चाहिँ केन्द्रीय कमिटीको सदस्य छु पार्टीको, यो दोस्रो कार्यकाल। सामूहिक नेतृत्व प्रणालीको सबभन्दा शीर्ष तहमा उहाँ नेताहरू नै हुनुहुन्छ। 1 नम्बर मर्यादाक्रम केपी ओलीको छ हाम्रो पार्टीमा, 2 नम्बर मर्यादाक्रम ईश्वर पोखरेलको छ। एवं रीतिले हाम्रा नेताहरूलाई हामीले मानेका छौँ, नेतृत्वको रूपमा हामीले स्वीकार गरेका छौँ। हामी एउटा नेतृत्वको सोपानक्रममा विश्वास गर्छौँ। त्यसले गर्दा बैठकहरूमा उहाँहरूले कति विषयहरू उठाउन सक्नुभयो, उहाँहरूले आफ्ना विषय प्रभावकारी रूपमा राख्न सक्नुभयो, सक्नु भएन, बैठकका आन्तरिक विषयहरू हामी तलको कार्यकर्ताहरूलाई थाहा हुँदैन। तर यति कुरा एउटा थाहा हुन्छ र हामीले भन्नुपर्ने हुन्छ, पार्टीभित्रको आन्तरिक प्रतिस्पर्धा हो।
आन्तरिक लोकतान्त्रिक अभ्यास गरौँ, प्रतिस्पर्धा गरौँ, पहल कदमी लियौँ, कार्यकर्ताको विश्वास जित्न कोसिस गरौँ, तर यसो गर्दै गर्दा आफ्नै पार्टी नेताहरूको विरुद्ध यस्तो आरोप नलगाउँ कि भोलि चुनावमा विपक्षीहरूले अर्काइभ खोजेर आफूले केही नभनेर त्यसैबाट प्रचार गर्न पाइयोस्। यति मात्र मेरो नेताहरूलाई चाहिँ नि मेरो आग्रह छ।
बडो यो जोखिमबाट जोगिनु परेको छैन।
आलोचना पनि गरौँ, ठिक छ, आफ्नो विषय पनि राखौँ, प्रतिस्पर्धा पनि गरौँ, सकेसम्म कोसिस गरौँ। यो लोकतन्त्रको मञ्च खुला छ, महाधिवेशनको मञ्च खुला छ, तर यस्तो नगरौँ कि भोलि आफैले बोलेका कुराहरू चाहिँ विपक्षीले चाहिँ हाम्रा विरुद्ध हतियारको रूपमा प्रयोग गरून्। यति चाहिँ मेरो सबै नेताहरूलाई अनुरोध छ। र म एउटा कुरा भोपालजी, एउटा संयम रहौँ, एउटा कुरा भोपालजी, म एक हदसम्म त म यसमा खुसी नै पनि छु।
संयम रहौँ होइन त तपाईँको कुरा,
पहिला पहिला जस्तो हाम्रो महाधिवेशन तिक्त छैन। अहिले पनि तपाईँ दिउँसो जानुभयो भने हाम्रो पार्टी केन्द्रीय कार्यालयमा सबै खालको नेताहरूलाई त्यो एकै ठाउँमा भेट्नुहुन्छ, हार्दिकता देख्नुहुन्छ, फोटो खिचिराखेका हुन्छ, भिडियो बनाइराखेका हुन्छ, जिस्काइराखेका हुन्छ, के छ। पहिला पहिला हाम्रोमा त्यस्तो हुन्थेन, एउटा पक्ष भएको ठाउँमा अर्को पक्ष नै नजाने, कार्यालय नै अलग भएर भेला नै अलग हुने, भेटै नहुने, फोटो नै नखिच्ने जुन अभ्यास थियो, अहिले त्यस्तो छैन। अध्यक्ष कामै परे मात्रै कार्यालय आउनुहुन्छ, अध्यक्षको भेटघाट गुन्डुमै चलिरहेको छ, नेताहरू भेट्न जाने, छलफलका लागि बोलाउने, अरू नेताहरू पनि जानुहुन्छ। बाँकी सबै नेताहरू प्रायः चाहिँ म पार्टी अफिसमा भेट्छु, यो वा त्यो पक्ष यता वा उता अर्को जता लागेको भए पनि त्यो हार्दिकतालाई चाहिँ कायम राखौँ न। यो त मित्रवत प्रतिस्पर्धा हो, यो त टुङ्ग्याउनै पर्ने भएको हुनाले मात्रै हामीले निर्वाचनको विधिमा जान खोजेको हो नि त। नभए त यो पार्टीभित्र त निर्वाचन गर्नुपर्ने आवश्यकता थिएन नि त, किनभने सिद्धान्त एउटै छ, नीति एउटै छ, कार्यक्रम एउटै छ, कार्यदिशा एउटै छ।
होइन? मतको हिसाबले कुटाकुट हुँदा पनि आफ्नै कुटिने हो नि त।
होइन, त्यही भनेको अहिले जुन ढङ्गको सौहार्द आफैलाई चोट लाग्ने हो, तपाईँले अघि पनि भन्नुभयो, आफैलाई चोट लाग्ने हो, दायाँ हात काटिए पनि बायाँ हात काटिए पनि आफैलाई लाग्ने हो।
शरीर एउटा छ, यो अङ्ग अङ्ग बिचको लडाइँ छ नि होइन?
त्यसले गर्दा म त अहिले पनि के देख्छु भन्दाखेरि यो सौहार्दताले, यो सहृदयताले फेरि पनि हामी सहमतिका साथ जान सक्ने सम्भावना पनि म देख्छु।
त्यो भनेको तेस्रो व्यक्ति खडा भयो भने अरे हो।
केपी शर्मा ओलीको नेतृत्वमा हामी पार्टीलाई एकताबद्ध बनाएर लैजान सक्छौँ भन्ने मेरो विश्वास छ। किनभने हिजो केपी शर्मा ओली
तपाईँ एउटा अचम्म लाग्छ नि, तपाईँ जे वकालत गर्दै हुनुहुन्छ हिजो आज तपाईँका असरल्ल अन्तर्वार्ताहरू निरन्तर केही दिनदेखि आइराखेको मैले ती पनि हेरिरहेको छु।
हजुर
तपाईँ अहिले दोस्रो कार्यकाल त 40 कटे पछाडिको बिताउनु भयो, नत्र त तपाईँ 40 नपुगिकन केन्द्रीय कमिटीमा गएको एउटा नेता हो होइन?
आएको हो हो हो,
तर तपाईँ यस्तो वकालत गर्दै हुनुहुन्छ, नेतृत्व चाहिँ तपाईँको पार्टी 25-26 वर्षमा सीपी मैनाली महासचिव भएको नि मालेकालमा, पछि 36 वर्षमा मदन भण्डारी महासचिव भएको पार्टी हो नि होइन?
म स्वयंले यही कुरा निकालिराखेको छु।
होइन, त्यही भएको पार्टी आज एउटा ग्रेसफुल एक्जिट लिएर यत्रो धेरै तपाईँको घिटघिटाहट र तनाव, एक हिसाबको तनाव छ नि पार्टीमा, टकराव त्यो हार्दिकतै सही तर टकराव त छ।
मैले भोपालजी, म
त्यसबाट विश्राम दिन पनि तेस्रो व्यक्ति वा युवा हामी सक्षम छौँ, तयार हौँ भन्ने त्यो आँट गर्ने वा वकालत गर्नेतिर तपाईँहरू किन लाग्नुहुन्न कि? बडो अचम्म लाग्छ।
हाम्रो पार्टी भोपालजी, हाम्रो पार्टी धेरै लामो इतिहास भएको पार्टी हो। 75 वर्ष यसले सङ्घर्षमा, आरोह अवरोहमा, बलिदानमा बिताएको छ। यो पार्टीको नेतृत्व गर्नका लागि हिजो आज जन्मेका पार्टीहरू जस्तो एउटा पार्टी बनाइदेऊ न त, म अध्यक्ष हुन्छु, त महासचिव हो, त उपाध्यक्ष हो भनेर चाहिँ यहाँ सम्भव छैन। यहाँ चाहिँ 12-15 वर्ष जेल बसेका मानिसहरू त अहिले जिल्ला कमिटीमा काम गर्छन् हाम्रो पार्टीमा। हाम्रो पार्टीमा नेतृत्वमा हिजो कुनै बेला थियो, म आफै त्यो कुरा भनिरहेको छु।
एक घन्टा सिनियर र जुनियर अथवा ब्युरोक्रेटिक मोडल छ नि त तपाईँकोमा,
2000 त्यो पनि होइन, म बताउँछु तपाईँलाई, त्यो पनि होइन, म अहिले कारण दिउँला। 2035 सालको पुस 11 गते नेकपा माले स्थापना हुँदा मैले गणनै गरेर निकालेको छु, हाम्रो 12 जना संस्थापक केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो, उहाँहरूको औसत आयु 28 वर्ष थियो। मदन भण्डारी 46 सालमा चाहिँ महासचिव हुँदा उहाँको उमेर 37 वर्ष थियो। अहिलेकै हाम्रो पार्टी अध्यक्ष सफल गृहमन्त्री हुँदा 51 सालमा उहाँको उमेर 42 वर्ष थियो। मैले त भन्ने गरेको छु, नेकपा एमाले आजको भाषामा भन्दा चाहिँ जेनजीहरूले बनाएको पार्टी हो, युवा पुस्ताहरूले चाहिँ निर्माण गरेको पार्टी हो।
जेनजी विरोधी पार्टी छ आज।
नेकपा मार्क्सवादीसँग नेकपा मालेको एकताको आधार के थियो भने हामी सबै युवा युवा भयौँ, हामीलाई समाजले अलिकति पत्याएन। मार्क्सवादीमा चाहिँ पाका पुराना नेताहरू हुनुहुन्छ, मनमोहन अधिकारी, भरतमोहन अधिकारी, सिद्धिलाल सिंह, साहना प्रधान जस्तो नेताहरू हुनुहुन्छ। उहाँहरूलाई पनि राखेर हामीले अगाडि लियौँ भने यो पार्टीलाई चाहिँ हामीले अनुभवी र युवा पुस्ताको संयोजनको रूपमा अगाडि लैजान सक्छौँ भनेर 2047 सालको पुस 22 गते नेकपा एमालेको स्थापना भएको हो। यो सबै पृष्ठभूमिमा हामीले बुझ्नुपर्ने कुरा के छ भने अनुभवी नेतृत्व, त्यसको साथमा चाहिँ तीन पुस्ताको संयोजन हुनुपर्छ, मेरो यो मान्यता छ। एउटा हाम्रो अध्यक्ष र उहाँको समवयी कमरेडहरू हुनुहुन्छ, केही उहाँहरूबाट रहनुहुन्छ, मध्य स्तरको हाम्रो दोस्रो तहको नेताहरू हुनुहुन्छ उहाँहरूबाट रहनुहुन्छ र म र मभन्दा पछाडिको रहेको युवाहरू हाम्रो यो पुस्ताबाट पनि संयोजन भएर तीन तहको संयोजनबाट हामीले पार्टीलाई अगाडि बढाउनुपर्छ। यो कम्युनिस्ट पार्टी हो, यो एउटा लोकतान्त्रिक पार्टी हो। मैले यहाँलाई अहिले पनि निवेदन गरेँ, यो एउटा लामो राजनीतिक इतिहास भएको पार्टी हो। यो पार्टीमा चाहिँ मलाई मन लाग्यो भने म खर्र दौडेर गएर त्यो पार्टी अध्यक्षको कुर्सीमा बस्न सक्दिनँ। त्यसकारण मेरो के प्रस्ताव छ भने केपी शर्मा ओलीको हकमा हामी सबै खुला नै हुनुपर्छ, किनभने नेतृत्व, मूल नेतृत्व चाहिँ हजारौँबाट होइन, लाखौँबाट होइन, करोडौँबाट छानिन्छ। मूल नेतृत्वमा पुग्नका लागि चाहिँ क्षेत्र, वर्ण, लिङ्गको आरक्षण अथवा चाहिँ उमेरको पाबन्दी जस्ता कुराहरूले चाहिँ त्यो कुरा निर्धारण हुँदैन। तर त्योभन्दा तलको नेतृत्वको संयोजन चाहिँ उचित ढङ्गले हुनुपर्छ, जाम खुलाउनुपर्छ। लामो पाको पुरानो कमरेडहरू हुनुहुन्छ, दिनुभयो त योगदान हाम्रो पार्टीमा। सबै मान्छे त केपी ओली हुन त सक्दैन होला, सबै मान्छे त पार्टी अध्यक्ष हुने होइन होला। कोही मान्छे एकचोटि उपाध्यक्ष भयो, दुईचोटि उपाध्यक्ष भयो भने हेरौँ न त, सबै हक छ भनेर जो मान्छे त्यहाँ जान्छ सबै मान्छे त्यहाँ बसिराख्ने हो भने त हाम्रोमा त नेतृत्व जाम हुन्छ नि।
तर हक त सबैलाई छ नि।
नयाँ नेतृत्व चाहिँ तपाईँले विकास गर्न सक्नुहुन्न, पुरानो नेतृत्वलाई कायम राख्नुहुन्छ भने त नेतासँगै पार्टी बुढो हुन्छ। मेरो भनाइ के छ भने केपी ओलीको हकमा हामी खुला नै छौँ, खुला नै हुनुपर्छ। एउटा विशिष्ट क्षमता छ, सबैलाई मिलाएर लैजानुपर्छ उहाँले। र बाँकी जो नेताहरू हुनुहुन्छ, कति अवधि केन्द्रीय कमिटी सदस्य बस्ने, कति अवधि पोलिट ब्युरोमा रहने, कति अवधि स्थायी कमिटीमा रहने, कति अवधि चाहिँ पदाधिकारीमा बाँकी रहने, हामी एउटा चाहिँ नि यस्तो एउटा मापदण्ड बनाऊँ कि नेतृत्वमा सब कसैको अपमान पनि नहोस् र नयाँ पुस्तालाई चाहिँ सम्मान दिने र नयाँ पुस्तालाई चाहिँ अगाडि लैजाने कुरामा पनि कन्जुसै नहोस्। यो चाहिँ हाम्रो मोडेल हुनुपर्छ आजको।
तर एउटा भन्ने आँटसम्म गर्न तपाईँहरू हिचकिचाट जस्तो लाग्ने चाहिँ केपी ओलीहरूलाई चाहिँ ठिक छ, आवश्यकता छ, ब्रेन तपाईँहरू बन्नुहोस्, ब्रेन फेस हामी बन्छौँ भन्न सक्ने कि नसक्ने त?
हामीले निरपेक्ष रूपमा पपुलिस्ट कुरा गरेर हुँदैन भुवाजी।
11 वर्ष चलाउनु भयो नि, होइन?
हाम्रो पार्टीको चाहिँ जे आवश्यकता छ, भन्नुहोस्,
तपाईँलाई उत्तर दिन सजिलो हुन्छ, म के तथ्य राख्छु नि। 11 वर्ष चलाउनु भयो, अरू 5 वर्ष थप्ने यत्नमा हुनुहुन्छ तपाईँहरू, भनेको 16। सी जिनपिङलाई जित्नुहुने भयो, पुटिनलाई जित्नुहुने भयो, वा हसिनालाई जित्नुहुने भयो।
मलाई यसरी भन्न दिनुहोस् न, यो केपी ओलीको निजात्मक इच्छाले हुन लागेको कुरा होइन। यो केपी ओलीको चाहिँ व्यक्तिगत विषय, व्यक्तिगत इच्छा त मलाई पनि छ होला, मलाई पनि पार्टीको चाहिँ पदाधिकारीमा जाउँ भन्ने छ होला, मलाई पनि सांसद मन्त्री हुँ भन्ने छ होला, अथवा राजनीतिमा लागेको हरेक मान्छेले त्यो आकाङ्क्षा हुनु अस्वाभाविक होइन।
माटोको बोली छ नि तपाईँहरूको त, होइन?
त्यसो भए सबभन्दा बढी मान्छेले किन केपी ओलीलाई स्वीकारेको त? किन सबभन्दा बढी मान्छेले चाहिँ केपी ओलीलाई मानेको त? हिजो मात्रै म गुन्डु गएको थिएँ, हाम्रो दैलेखको साथीहरू हामी पुगेका थियौँ,
लर्को छैन।
हामीभन्दा पछाडि 12वटा टोली प्रतीक्षामा थियो। मैले बेलुकी देख्दै थिएँ, राति 11 बजे साथीहरूले चाहिँ फोटो हालिरहनु भएको थियो सामाजिक सञ्जालमा। भनाइको मतलब त केही त आकर्षण होला त, किन यत्रो मान्छेहरूले केपी ओलीलाई मानिरहेका छन् त? चुनाव त उहाँ 65मा पनि 8औं महाधिवेशन लड्नुभएको थियो, चुनाव हार्नुभयो, हारेपछि चाहिँ उहाँ 5 वर्ष मेहनत गर्नुभयो, पार्टीमा बस्नुभयो। 70मा संसदीय दलको चुनाव भयो, पार्टीको बहालवाला अध्यक्ष झलनाथ खनाललाई हराएर संसदीय दलको नेता चयन हुनुभयो। 71मा 9औं महाधिवेशन भयो, 15 वर्ष पार्टी नेतृत्व गर्नुभएको पार्टीको पूर्व महासचिव माधव नेपाललाई हराएर उहाँ नेतृत्वमा आउनुभयो। भनेपछि त उहाँ त कार्यकर्ताको विश्वासले नै यहाँ आउनुभएको छ नि। हाम्रो कम्युनिस्ट पार्टीहरूमा कस्तो हुन्छ भन्नुहुन्छ भने सामान्यतया फरक मत राखेको अथवा चाहिँ गैर संस्थापन नेता चाहिँ नेतृत्वमा आएको पाइँदैन। नेताले नेता चुन्ने, आफूले सकभर नछोड्ने, छोड्दा पनि आफूले इच्छा आएको मान्छेमा चाहिँ नेतृत्व ट्रान्सफर गर्ने हाम्रो विगतको अभ्यास थियो। त्यो कुरालाई चुनौती दिएर गैर संस्थापन अथवा पार्टीको संस्थापनसँग लडेर आफ्नो मेहनतले त केपी ओली निर्वाचित हुँदै आउनुभएको छ त। अहिले पनि त उहाँले त्यो चुनौती खुला स्वीकार गर्नुभएको छ। अहिले पनि हाम्रो ईश्वर कमरेडले चाहिँ चुनौती दिइरहनु भएको छ।
चुनौती होइन, उहाँले त सम्मानजनक बहिर्गमनलाई पनि लत्याउनु भयो भन्ने पनि छ नि,
होइन, त्यो कुरा त मनोगत कुरा हो, त्यो कुरा भावनात्मक कुरा हो।
यथार्थ पनि हो नि।
किनभने केलाई तपाईँ सम्मानजनक भन्नुहुन्छ, केलाई तपाईँ गैर सम्मानजनक भन्नुहुन्छ। राजीनामा दिने वा कसैले स्वैच्छिक अवकाश लिने कुरालाई तपाईँ बाध्यकारी नबनाउनुहोस् न। तपाईँ यदि कसैबाट
बाध्यकारी त तपाईँहरूले 2 कार्यकाललाई पनि घटाइदिएर, उमेर हद पनि हटाइदिएर, र अघि मैले भन्दै थिएँ नि त्यो तपाईँ चाहेर उत्तर दिन चाहिराख्नु भएको छैन कि जस्तो लागिरहेछ कि सी जिनपिङलाई जित्न खोज्ने वा पुटिन वा हसिना त्यो स्वरूपमा लान खोजे त एमालेलाई।
होइन, म कसैलाई पनि तुलना गर्न चाहन्न। त्यसरी तुलना गर्नुहुन्छ भने त्यसरी
एउटा व्यक्तिको पार्टी सत्ता र देश कब्जा के छ ती भन्ने ती देशका उदाहरण हुन् नि।
होइन, त्यसरी चुनाव त त्यसरी तुलना गर्नुहुन्छ भने प्रत्यक्ष स्वस्थ निर्वाचनबाट आएको डोनाल्ड ट्रम्प कति वर्ष हुनुभयो त?
होइन, पार्टी सत्ता 72 यताको दशकलाई तपाईँ ओली दशकको रूपमा चित्रित गर्ने कि नगर्ने?
नरेन्द्र मोदी कति वर्ष हुनुभयो त? चुनावबाट आउनुभएको छ। मैले भन्न खोजेको होइन, यो दशक त केपी ओलीको डोमिनेसनको दशक हो, त्यो मान्छु म। बेसिकल्ली यो होइन, मैले भने नि, मैले यो दशक चाहिँ नेपालको राष्ट्रिय राजनीतिको यो दशक, त्यो पनि कारण छ।
पार्टी सत्ता मात्रै होइन, देश सत्ता नै उहाँको।
संविधान निर्माणमा केपी ओलीले जुन ढङ्गको तदारुकता र नेतृत्व देखाउनु हो, अवश्य पनि त्यसको लिडरसिप चाहिँ केपी ओलीले गरेकै कारण त्यसपछिको राजनीति चाहिँ केपी ओलीको वरिपरि घुमेको छ। आज पनि तपाईँ चोक चौतारामा जानुहोस्, चिया पसलमा जानुहोस्, सार्वजनिक बहस गर्ने ठाउँहरूमा जानुहोस्, यस्ता संवादहरूमा आउनुहोस् वा चाहिँ सञ्चार माध्यममा आएका लेख रचनाहरू पढ्नुहोस्, आलोचना गर्नुहोस् वा विरोध गर्नुहोस्, प्रेम गर्नुहोस् वा घृणा गर्नुहोस्, नेकपा एमालेको चर्चा बिना, नेकपा एमालेको उल्लेख बिना कुनै पनि विषयवस्तु पुरा नहुने ठाउँमा त हामीले पुर्याएका छौँ नि त आज।
तर कस्तो अति महत्त्वाकांक्षामा पार्टीको लिडरसिपलाई तपाईँहरू पुर्याउँदै हुनुहुन्छ भने बनाउन खोज्ने सी जिनपिङ कामको हिसाबले र अब्जस आउने भए पछाडि त्यसबाट फ्याट्ट बाहिर लाने होइन। सी जिनपिङ 70 करोड 80 करोड त मानिस उनको कार्यकालमा भोकमरीबाट मुक्त, गरिबीबाट मुक्त गराए। उल्लेख्य सम्झिन लायक तपाईँहरू जसरी उहाँ जस्तो बनाउन खोज्दै हुनुहुन्छ, के काम गर्नु जरुरी छ र के बाँकी छ उहाँले अब?
यो भोपालजी, यो तुलनायोग्य विषय होइन, किनभने चिनिया कम्युनिस्ट पार्टीको अलग्गै अभ्यास छ, त्यो राज्य सत्ता अलग्गै नै छ, उहाँहरूको काम गर्ने प्रणाली अलग्गै छ। हामी बहुदलीय प्रतिस्पर्धामा काम गर्छौँ, हाम्रो पार्टीभित्रै पनि हामी निर्वाचन फेस गर्नुपर्ने हुन्छ। अहिले भन्नुहोस् न, अहिले चाहिँ हाम्रो महाधिवेशनको त एक वर्ष अवधि बाँकी नै थियो नि त। केपी ओली त सौराहा महाधिवेशनबाट निर्वाचित त 5 वर्षको लागि हुनुभएको थियो। 4 वर्षमा हामीले महाधिवेशन गर्दैछौँ, किनभने प्रश्न उठ्यो पार्टीभित्र। तपाईँले अघि भने जस्तै प्रश्नहरू समाजमा पनि उठाइए, पार्टीभित्र पनि उठाइए, स्वयं हाम्रो पार्टीमा रहनुभएका पदाधिकारीहरूले पनि पार्टीको बैठकमा पनि उठाउनुभयो, सार्वजनिक रूपमा पनि उठाउनुभयो। प्रश्न त उठे त, तपाईँले मान्नुहोस् नमान्नुहोस्, स्वीकार गर्नुहोस् नगर्नुहोस्, केपी ओलीको बारेमा प्रश्न उठ्यो। प्रश्न उठेपछि यसलाई चाहिँ रोकेर राख्न, यसको ढाकछोप गर्न उहाँले उचित ठान्नु भएन। पार्टीको सचिवालयको बैठकमा र सचिवालयको बैठकको प्रस्तावको रूपमा केन्द्रीय कमिटीको 10औं बैठकमा एक वर्ष अगाडि नै अर्ली महाधिवेशन गर्ने उहाँले प्रस्ताव गर्नु, यो त राम्रो कुरा हो नि। म परीक्षण हुन चाहन्छु, प्रश्नहरू उठेका छन् मेरो बारेमा, प्रश्नहरू उठाइएको छ, कति जायज होलान् कति नाजायज होलान्, मलाई ती नाजायज लाग्छ, ती पूर्वाग्रहपूर्ण लाग्छ, तर प्रश्न त उठे। त्यस कारणले म चाहिँ एक वर्ष पहिला नै जान चाहन्छु महाधिवेशनमा। महाधिवेशन सर्वोच्च थलो हो, म कार्यकर्तामा परीक्षण हुन चाहन्छु र कार्यकर्ताले मलाई अस्वीकार गरे भने म थपक्क घर गएर बस्छु भनेर उहाँले प्रस्ताव राखेपछि सर्वसम्मतिले हामीले चाहिँ केन्द्रीय कमिटीबाट निर्णय गरेर महाधिवेशन आयोजना गरेको हो नि त। त्यसले गर्दा यो लोकतान्त्रिक अभ्यासलाई अरू कुनै विषयसँग, अरू कुनै नेता विषयसँग वा फरक ढङ्गको प्रणाली रहेको नेतासँग जोडेर तुलना गर्न चाहिँ न्यायोचित हुँदैन भन्ने मेरो मत हो।
तर स्ट्रक्चर वाइज मैले भनेको होइन, भगडान विद्वानहरूले
हजुर।
भनिराखेको र नामै मेन्सन गर्छु, झलक सुवेदीको एउटा विचार तपाईँले पनि पढ्नुभयो होला, अनलाइन खबरमा सार्वजनिक छ। उहाँका सिलसिलाबद्ध दुईवटा आए। म पनि तपाईँसँग कुरा गर्ने भने राति अबेरसम्म मैले त्यो पढेँ। स्ट्रक्चर र महत्त्वाकांक्षा सी जिनपिङ, अनि स्ट्रक्चर त्यो डिप स्टेट र ग्याङ अफ फोर भनेर माओले बनाएको बेलाको पत्नीसहितको चारवटा जस्तै यहाँ ग्याङ अफ फाइभ र गुन्डु, उहाँले त्यहाँ कोइन गरेका शब्दहरू छन्। त्यसले चाहिँ एमाले एउटा बाटो बिराकोतिर, ट्र्याकभन्दा बाहिर गएकोतिर लाँदैछ भनेर शुभेच्छा र चिन्तासहित समालोचना छ त्यहाँ, आलोचनात्मक चेतबाट। यो हामीले मात्र भनिरहेको छैनौँ, एउटा बौद्धिक जगत सम्भवतः एमालेको शुभेच्छुक पनि हो उहाँ, सम्भवतः एउटै टिममा विगतमा काम गरेको नेता पनि, एउटा बौद्धिक क्षेत्रको मान्छे पनि हो जस्तो लाग्छ मलाई।
अब व्यक्तिगत ढङ्गले व्यक्ति विशेषका बारे
डिप स्टेट त 5 जनाको त उहाँले नाम मेन्सन गर्नुभएको छ, शङ्कर पोखरेल, प्रदीप ज्ञवाली, डाक्टर राजन भट्टराई, विष्णु रिमाल सहितको।
व्यक्तिगत रूपमा म कसैको नाम लिएर चर्चा गर्न चाहन्न। आफ्ना आफ्ना मानिसहरूका दृष्टिकोणहरू हुन्छन्, विश्लेषणहरू हुन्छन्, तर एउटा कुरा म विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने कुनै पनि नेता भएपछि त्यो नेतालाई सघाउने टिम हुन्छ। नेता भनेको एकदमै सर्वज्ञानी, सबै चिज आफै थाहा पाएको, सबै एक्लै गर्ने, कोही पनि चाहिँ त्यस्तो एक्लो वीर हुँदैन। उसको एउटा टिम हुन्छ, समूह हुन्छ। तपाईँले जो जो नेताहरूको नाम लिनुभयो उहाँहरूले चाहिँ अध्यक्षलाई सघाउनु के कुनै अपराध हो र? अध्यक्षलाई उहाँको आवश्यकता अनुसार उहाँलाई सल्लाह दिने, सुझाव दिने, ती निर्णयहरूलाई कार्यान्वयन गर्ने पार्टीको पनि त उहाँहरू पदमा हुनुहुन्छ नि।
उहाँहरूको दायित्व होइन र? कि पार्टीको पदाधिकारी भएपछि डे वानदेखि अध्यक्षसँग चाहिँ झुत्ती खेल्ने, अध्यक्षसँग चाहिँ राय बजाउनु मात्रै पार्टी प्रणाली हो र? उहाँहरूले जे काम गर्नुभएको छ त्यो काम त उहाँहरूले चाहिँ पार्टी अध्यक्षको निर्देशनमा पार्टी अध्यक्षलाई सफल बनाउने हिसाबले गर्नुभएको छ भने त्यसलाई चाहिँ विभिन्न शब्द क्वाइन गरेर अरू अरू ठाउँमा भएका चाहिँ विषयहरूलाई यहाँ ल्याएर त्यसको तुकबन्दी मिलाएर न्यायोचित हुन्छ र त्यो के कारणले उहाँहरूको आलोचना भएको त भन्दाखेरि त अध्यक्षलाई सघाए बापत आलोचना गर्ने हो भने त भोलि पनि त अर्को मान्छे अध्यक्ष हुँदा पनि त सघाउनु पर्ने हुन्छ नि। हिजो माधव कमरेड पार्टीको महासचिव हुँदाखेरि हाम्रो पार्टीमा धेरैजसो निर्णयहरू चाहिँ ईश्वर कमरेडले, प्रदीप कमरेडले उहाँहरूले चाहिँ गर्नुहुन्छ, प्रभावित गर्नुहुन्छ भनेको सुन्थ्यौँ हामी। सहयोग पनि गर्नुहुन्थ्यो होला, निर्णयमा कतिपय प्रभाव पनि पर्थ्यो होला। तर हामीले मूल नेतृत्वलाई मानेपछि मूल नेतृत्वले गर्ने चाहिँ काम विन्यासलाई त हामीले सघाउनु पर्ने हुन्छ नि। त्यसकारण असल नियतका साथ उहाँहरूले काम गर्नुभएको होला भन्ने मेरो आफ्नो चाहिँ विश्लेषण छ। अर्को कुरा चाहिँ कुनै पनि विश्लेषण गर्दाखेरि वा चाहिँ कुनै पनि लेख्दाखेरि गर्दाखेरि हामी चाहिँ यति धेरै पूर्वाग्रही बन्नुहुन्न जस्तो लाग्छ कि भोलि यही समाजमा बस्नुपर्छ, यहीँ भेटघाट हुन्छ। आज महाधिवेशनको मुखमा नेता विशेषलाई लिएर डामेर कसैलाई gang of four, gang of five, कसैलाई चाहिँ डिप स्टेट भन्ने कुराले त प्रतिस्पर्धालाई त सहज बनाउँदैन नि, सहज बनाउन मद्दत दिँदैन नि। त्यो अवस्था भए त हाम्रा कार्यकर्ता त विवेकशील छन् नि। हामीले तपाईँले विगतमा पनि हेर्नुभएको छ, कैयौँ महत्त्वपूर्ण नेताहरू त महाधिवेशनबाट बाहिरिनु भएको पनि छ नि। टिम बनाएर दुईवटा चाहिँ प्यानल बनाएर नौ महाधिवेशनमा लड्दा पनि त हाम्रा चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ मिलाएरै नेतृत्व चयन गर्नुभएको छ नि त। त्यसले गर्दा हामीले त पार्टी प्रणालीप्रति विश्वास गर्नु पर्यो, कार्यकर्ताको विवेकमाथि विश्वास गर्नु पर्यो। व्यक्ति विशेषलाई केन्द्रित गरेर लेख्नु, प्रहार गर्नु, उसका विरुद्धमा जनमत सिर्जना गर्नु यो त अन्यायपूर्ण हुन्छ।
पार्टी प्रणालीलाई विश्वास गर्ने ठाउँ जीवित रहेको छ, थियो र हुनेछ।
एकमात्र पार्टी नेकपा एमाले नै हो जसले आफूलाई पूर्ण रूपमा लोकतान्त्रिक अभ्यासबाट सञ्चालन गर्दछ।
म दुईटा मात्रै घटना सम्झौँ, काफी सिलसिला छन् होइन।
सहमति हुँदा म एकैछिन भोपालजी मलाई एक लाइन भन्न दिनुहोस्।
मैले घटना
सम्भव भयो भने सहमतिबाट आउनुहोस्, सम्भव भएन भने निर्वाचनबाट आउनुहोस् भनेर हामीले बकाइदा परिपत्र गरेका छौँ। हाम्रा धेरै ठाउँहरूमा चाहिँ मतदान पनि भएको छ, सर्वसम्मतिबाट पनि आउनुभएको छ। हाम्रो मैले भने नि तपाईँलाई चाहिँ 2065 यताको कुनै पनि महाधिवेशन हामीले चाहिँ चुनाव बिना गरेका छैनौँ। भनेपछि त योभन्दा तपाईँ जनवादको प्रयोग केलाई मान्नुहुन्छ? अब एउटा चाहिँ उयो आम निर्वाचन गर्न मात्रै बाँकी छ। हामीले ढ्वाङ थापेर चोक चोकमा एमालेको नेता अध्यक्ष को हुन्छ तपाईँहरू पनि भोट हालिदिनुहोस् भनेर चाहिँ सार्वजनिक आह्वान गर्न मात्रै बाँकी छ, बाँकी त सबै अभ्यास गरिसक्यो।
निर्णय प्रक्रियाको सामूहिकता नभएका कारण पार्टीमा बढेको कन्फ्रन्टेसनका कैयौँ उदाहरण छन्, यो समयले भ्याइन्न। दुईटा मात्रै घटना सम्झाउँछु।
भन्नुहोस् भोपालजी।
दुर्गा प्रसाई प्रवृत्ति र उसलाई हुर्काउने वा उसलाई पल्काउने अवस्थाको भूमिकामा नेतृत्व वा त्यसको घेराले गरेको काम र धेरै सम्झिनु पर्ने काङ्ग्रेस एमालेको सरकार बनाउने असार 15 पछाडि 17 को जो घटना छ, 27मा त प्रधानमन्त्री नै, ती घटना चाहिँ पार्टीले अनुमोदन निर्णय गरिसके पछाडि गरेको थियो कि पहिले समूहमा छलफल भएर पार्टी प्रणालीमा छिरेर भएको थियो? यति दुईटा मसँग असङ्ख्य छन् है,
भोपालजी, अब कतिपय नेतृत्वलाई लिभरेज पनि हुन्छ। नेतृत्वले गरेको कुराकानीहरू अग्रिम रूपमा कमिटीमा थाहा नहुनु पनि सक्छ। नेतृत्वप्रति कमिटीको विश्वास र कमिटीप्रति नेतृत्वको विश्वास दुवैको कारणले कमिटीको नेताले चाहिँ कामहरू गर्नुपर्ने हुन्छ। हामीले जुन रूपमा कतिपय कामहरू भएपछि थाहा पाउँछौँ त्यसलाई हामीले, मैले भने नि, नेतृत्वको कमिटीप्रतिको विश्वास, यति काम मैले गरेँ भने मेरो कमिटीले मलाई साथ दिन्छ भन्ने, र कमिटीको नेतृत्वप्रतिको विश्वास, मेरो नेताले यति काम चाहिँ यतिसम्म गएर गर्न सक्छ भन्ने हिसाबले चाहिँ गरिएका कामहरूको रूपमा लिनुपर्छ।
तपाईँले बडो मिलाएर भनिदिनु भयो यसलाई होइन। तर हो यिनै चिजहरूका कारण त्यो चाहिँ कमिटीले विश्वास गर्ने भन्दा पनि डिप स्टेटले विश्वास गरिदियो भने पुग्यो, अथवा ग्याङ अफ फाइभको जो चर्चा छ नि
म यो शब्दहरू नै म स्वीकार गर्दिनँ, स्वीकार गर्दिनँ।
तपाईँलाई रुचिकर लागिरहेको छ नि, तर त्यो चिज यथार्थ भन्छन्।
किन स्वीकार गर्दिनँ भन्नुहुन्छ भने अब हरेक पार्टीलाई तपाईँ ग्याङ भनिदिनुहुन्छ, हरेक चाहिँ नेताहरूलाई काम गर्नलाई डिप स्टेट भनिदिनुहुन्छ भने त त्यसो भए त हरेक पार्टी चाहिँ डिप स्टेट हो नि त। के चाहिँ संसारमा पार्टी प्रणालीमा जति हुन्छ सबै निर्णयहरू चाहिँ, ल आज मान्नुहोस्, आज नेकपा एमालेलाई कुनै ठाउँमा प्रतिनिधि बोलायो, नेकपा एमालेको तर्फबाट चाहिँ एउटा यहाँ सेमिनार छ अथवा निर्वाचन आयोगमा एउटा बैठक छ, तपाईँले चाहिँ प्रतिनिधि पठाइदिनुहोस् भन्यो भने त्यो नेताले पठायो भने त्यो डिप स्टेटले पठाएको हुन्छ र?
कार्यकारी भनेको के हो? कार्यकारीको हातमा त केही अधिकारहरू हुन्छ त। नीतिगत निर्णयहरू केन्द्रीय कमिटीले गर्छ, पोलिट ब्युरोले गर्छ, स्थायी कमिटीले गर्छ। त्यो नीतिगत निर्णयको मातहतमा ती नीतिहरूलाई कार्यान्वयन गर्नका लागि त त्यही भएर त कार्यकारी नेतृत्व हो त। हाम्रो पार्टीमा अध्यक्ष महासचिवलाई कार्यकारी भनेको किन? किन भन्दाखेरि उहाँहरूलाई विधानले नै कतिपय अधिकारहरू दिएको छ।
अनि तपाईँहरूको मोडल त क्षमताहरूको केन्द्रीकरण सामूहिक निर्णय हो नि त फेरि, होइन?
नीतिगत त्यही नै भएको छ नि त। क्षमताहरूको केन्द्रीकरण चाहिँ केन्द्रीय कमिटी, पोलिट ब्युरो, स्थायी कमिटीको बैठकबाट हुन्छ। त्यसलाई एक्जिक्युसन कसले गर्छ भन्दाखेरि जो एक्जिक्युटिभ लिडरसिप छ, जो अध्यक्ष छ, जो महासचिव छ, दैनन्दिनका कामहरू, पार्टीको सङ्गठनात्मक कामहरू उसले गर्छ।
निर्णय सुनाउने र थाहा पाउने चाहिँ कमिटीबाट पारित भएर अनुमोदन भएर हो नि त अभ्यासले, होइन?
नीतिगत निर्णय अहिले पनि त्यही हुन्छ। नीतिगत विषयहरूमा अहिले पनि छलफल हुन्छ, बहस हुन्छ। हामीले विधान महाधिवेशनभन्दा अगाडि 9औं केन्द्रीय कमिटीको बैठक 3 दिनसम्म राख्यौँ। अस्ति हामीले 10औं केन्द्रीय कमिटीको बैठक बस्दा पनि हरेक सदस्यलाई हामीले चाहिँ अनिवार्य रूपमा बोल्नका लागि चाहिँ प्रेरित गऱ्यौँ। त्यसमा सहभागी उपस्थित नभएको बाहेक 328 जना केन्द्रीय कमिटीको सदस्यले हामीले चाहिँ आफ्नो राय राख्यौँ। कसैले चाहिँ
भनेपछि तपाईँ त खुसी र सन्तुष्ट हुन्छ पार्टी प्रणाली, कमिटी र यो अहिलेको
मेरो पार्टीप्रति, मेरो प्रणालीप्रति र मेरो नेतृत्वप्रति मलाई विश्वास छ। म चाहन्छु नेकपा एमाले र म ठान्छु।
यो बहुत गर्वले, यो गजबले चलिरहेको छ। तपाईँको आजको दिनको निष्कर्ष त्यही हो।
हेर्नुहोस्, यो कुनै पनि पार्टीमा सुधार र परिमार्जनको गुन्जायस चाहिँ जहिले पनि रहिरहन्छ। जीवित पार्टीमा अहिले आउने प्रश्नहरूलाई हामीले हिजोका मात्र उत्तरहरूबाट सन्तुष्ट पार्न सक्दैनौँ। यस अर्थमा नेकपा एमाले पनि गर्नुपर्ने सुधार र परिमार्जनका थुप्रै सूचीहरू छन्। त्यसका बावजुद नेपालका राजनीतिक दलहरूमध्ये सबभन्दा लोकतान्त्रिक, जनविश्वास प्राप्त र भविष्य भएको पार्टी नेकपा एमाले हो।
त्यसो भए यो वरिष्ठ उपाध्यक्ष जो अहिले अध्यक्षको दावीदार सार्वजनिक भएको छ, अन्त टिमहरू उहाँहरूको घोषणा भएको छैन, 40 पृष्ठको जो अवधारणा पत्र उहाँले दर्तै गर्नुभयो पार्टीमा, त्यो चाहिँ उहाँहरूको दोहोरो भूमिका रहेछ जस्तो पो देखियो हो।
हजुर, अब उहाँहरू फरक देखिन्छौँ भनेर
किनकि तपाईँको जो फरक राय छ र पार्टीप्रति एक हिसाबको 100मा तपाईँ 80-90 दिइराख्नु भएको छ नि पार्टीलाई,
यहाँ भोपालजी तपाईँले यसरी बुझिदिनु पऱ्यो, हाम्रोमा केही डिफ्रेन्सेसहरू छन्, यसलाई त्यही डिफ्रेन्सको रूपमा बुझिदिनु पऱ्यो। मैले यसरी व्याख्या गर्छु, उहाँहरूले त्यसरी व्याख्या गर्नुहुन्छ।
भनेपछि को को कोणमा छ र कुन आयामलाई समातिराखेको छ पनि अर्थ राखेको छ।
मैले भने पार्टीमा केही डिफ्रेन्सेसहरू देखा पऱ्यो नि त, त्यो कुरा त हामीले स्वीकार गर्नुपर्छ नि। मैले यो अवधारणा राखेँ, म यो मान्यतामा विश्वास गर्छु, उहाँहरूले यसमा डिफर गर्नुहुन्छ, त्यसले गर्दा फरक रहनु
कार्यशैलीमा आजको दिनमा पार्टीमा समस्या छैन, तपाईँ खुसी हुनुहुन्छ?
होइन। म चाहिँ त्यसरी निरपेक्ष रूपमा भन्न सक्दिनँ, भन्न चाहन्न, किनभने मैले अघि पनि भने नि, सुधार र परिमार्जनको गुन्जाइस जहिले पनि रहन्छ।
ए
हामी आफैले आफैसँग प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ भोपालजी राजनीतिमा। गत वर्ष मैले यसभन्दा अगाडि गरेको काम यो थियो, अहिले गरेको काम यो भयो। अघिल्लो कार्यकालमा हामीले यो राम्रो गरेका थियौँ, अहिले त्योभन्दा राम्रो गर्नुपर्यो। हरेक पार्टीले आफैसँग प्रतिस्पर्धा गर्न सकेन, आफैसँग उन्नत, आफैसँग चाहिँ अपडेट हुन सकेन भने त्यो पार्टीको भविष्य रहँदैन। नेकपा एमाले त्यो लाइनमा छैन। नेकपा एमाले आफ्ना अनुभवबाट, गल्तीबाट, कमजोरीबाट सिक्न पनि चाहन्छ र आफूले गरेका राम्रा कामप्रति गौरव पनि गर्न चाहन्छ। हामी आत्मभर्सना, आत्मखण्डन गरेर चाहिँ काहीँ पनि पुग्दैनौँ। हामीले त्यसले चाहिँ एकछिनलाई हामीलाई लुतो कन्याए जस्तो आनन्द त आउला, तर आफ्नो भत्सर्ना गरेर, आत्मभर्सना गरेर कुनै पनि नेता, कुनै पनि पार्टी अगाडि बढ्न सक्दैन। तपाईँलाई तपाईँप्रति सन्तुष्टि छैन भने सुधार गर्नुहोस्,
अथवा आफैलाई चोट लाग्ने गरी आफू आफू लडेको ठिक छैन भन्ने त अघि तपाईँले भन्नुभएको छ।
ठिक्क कन्याउँ जसले गर्दा रगत नआओस्।
दुईटा चिज म राख्छु। एउटा चाहिँ पार्टीको महाधिवेशन भाँडिने सङ्केत र पक्राउका ट्रायल खालका कुराहरू पनि सार्वजनिक भइरहँदा उहाँका ती पार्टीकै विभागका मानिसहरूलाई बोलाएर दिएको निर्देशनको विषय पनि सार्वजनिक छ। अर्को त्यहाँ जान भेट्ने मान्छेहरूको जो जामको कुरा तपाईँले लहरको कुरा गर्नुभएको छ, त्यो दुईटा र एउटा केपी ओलीको कार्यशैली, तिनवटा रहेछ।
हजुर,
मैले तपाईँलाई सोध्नुपर्ने थोरै समय छ। महाधिवेशन भाँडिने उहाँले पूर्व सङ्केत जो देखिराख्नु भएको छ त्यो के हो?
नेकपा एमाले माथि जुन प्रकारको घेराबन्दी भएको छ र नेतृत्वलाई जुन खालले प्रहार गर्न खोजिएको छ, यसका केही आयामहरू छन् भन्ने अर्थमा उहाँले त्यो भन्नुभएको छ। अहिले पनि तपाईँलाई थाहा छ, आन्दोलनको बेला र यो आयोग गठन हुनु पूर्व नै फैसला गरिसक्नु भएको गौरीबहादुर कार्कीजीलाई आयोगको जिम्मा दिएको छ। छानबिनका नाममा उहाँले चाहिँ विभिन्न चाहिँ अन्टरसन्ट गरिरहेको हामी देख्छौँ। एक प्रकारको विषयवस्तुलाई तोडमोड गरेर अर्कै ठाउँमा लिएर उहाँहरूले चाहिँ जुन राजनीतिक विषयलाई अपराधको रूपमा लिने जुन कोसिस गर्नु खोज्नु भएको छ, यसप्रति हामी सचेत हुनुपर्छ, हामी गम्भीर हुनुपर्छ र हामीले यो बिचमा हुन सक्ने ती हरकतहरूबाट सतर्क रहनुपर्छ भन्ने अर्थमा अध्यक्षले यो कुरा भन्नुभएको हो।
ए, त्यो सम्भावना पनि जीवितै छ।
अहिले पनि तपाईँले सञ्चार माध्यमहरूमा विभिन्न ढङ्गले ट्रायल भइरहेको देख्नुहुन्छ। अहिले पनि विभिन्न हल्ला फिजाउने, बयानका लागि बोलाउँछौँ, अर्को गर्छौँ, स्थानान्तर उहाँहरूले गर्नुभएकै छ।
हस्, ठिक छ।
यो ढङ्गको चाहिँ काम उहाँहरूले गर्नुभएको छ, त्यसले गर्दा हामीलाई सतर्क हुनुपर्ने परेको छ।
दुईटा साह्रै छोटोमा जवाफ चाहन्छु।
भन्नुहोस्।
एमालेको अध्यक्ष केपी ओलीलाई असाध्यै धेरै तपाईँको यो मतान्तर राखेर रिसाएरै जाने मान्छे नि उहाँलाई भेट्यो भने ऊ कुल भएर फर्किन्छ है। यो एउटा क्रेज देखिन्छ। त्यहाँ केटाकेटी पनि झुमेको देखिन्छ, वृद्ध पनि सबैसँग एडजस्ट भएको देखिन्छ र उहाँसँग भेट्दा मान्छे एउटा फ्रेस भएर एउटा अर्को धारणा बनाएर सम्भवतः फर्किन्छ अपवाद बाहेक। त्यस हिसाबले नेतृत्व र उहाँका प्रतिको खराबी सम्भवतः मान्छेहरूले औँलाउँदैनन्। तर जो घेरा र अघिदेखि तपाईँले सुन्न नचाहेको तर त्यहाँ पुग्नै पर्ने अवस्था छ नि, उहाँको टिम र जो उहाँको घेरा खास पहिलो घेरा छ त्यो घेराले चाहिँ समस्या ल्यायो, त्यो पनि फेर्नुपर्छ भन्ने चर्चा छ नि। यसका प्रति त्यो सम्भवतः डिप स्टेट वा ग्याङ अफ फाइभको कुरा हुन सक्ला, फेरि घुमेर त्यहीँ जाला।
यो कुरा चाहिँ कुनै कानुनी र वैधानिक कुरा होइन। अध्यक्षले जोसँग काम गर्न आफूलाई सहज महसुस गर्नुहुन्छ त्यो कामहरू गर्ने उहाँको अधिकार रहन्छ, किनभने उहाँलाई विधानले अधिकार दिएको छ। उहाँका ड्युटीहरू चाहिँ डिस्चार्ज गर्दाखेरि जो जो नेताहरूबाट सहज हुन्छ त्यो नेताहरूबाट चाहिँ काम लगाउने हो। कुनै काम मबाट उपयुक्त हुन्छ भने अध्यक्षले मलाई लगाउनुहुन्छ, अर्कोबाट उपयुक्त हुन्छ भने अर्कोबाट लगाउनुहुन्छ। विधानले दिएका अधिकार, कार्यक्षेत्रमा दिएको जिम्मेवारीमा चाहिँ विभेद गर्न मिल्दैन कसैलाई पनि। जस्तो पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई पनि कुनै न कुनै विभागको जिम्मा छ, कुनै न कुनै कामको जिम्मा छ। हामी केन्द्रीय सदस्य छौँ, हामी हरेकलाई चाहिँ केही न केही सानोतिनोदेखि कामको जिम्मा छ, कामको जिम्मा छ।
समस्याको हिसाबले उहाँको टिम ठिकै छ भन्ने तपाईँलाई लाग्छ?
बाँकी चाहिँ अनौपचारिक कामहरू लगाउने, आफ्नो अनुकूलताका कामहरू लगाउने कुरामा अरूले टिप्पणी गर्नु हुँदैन। तपाईँले लिडरसिप चुन्नुहुन्छ, लिडरसिपप्रति विश्वास गर्नुहुन्छ भने कसरी परिणाममुखी काम बनाउने भन्ने चाहिँ मुख्य नेतृत्वको काम हो। त्यसले गर्दा यो व्यक्ति विशेषमा गएर फलानु नभएको भए राम्रो हुन्थ्यो, फलानुले चाहिँ अलि वरिपरि चाहिँ पर्खाल खडा गर्यो, यो कुरा म मान्दिनँ। किन मान्दिनँ भने मैले जुन ढङ्गले चाहिँ अध्यक्षको निवासमा मान्छेहरूको भिड देख्छु, पार्टी कार्यालयमा आउँदा जुन ढङ्गको भिड देख्छु, उहाँ चाहिँ रातिको 12 बजे, 1 बजे, 2 बजे, कति दिन त म 2 बजे उहाँहरूलाई भेटेर फर्केको छु।
हस्,
त्यसले गर्दा उहाँको त्यो जुन आफै प्रत्यक्ष चाहिँ कार्यकर्तासँग भेट्ने कुरा छ नि, यो कसैले बिचमा पर्खाल खडा गरेको छ भन्ने कुरा त्यसले खण्डित गर्छ।
तपाईँ अब सचिव हो,
म अहिले घोषणा गर्दिनँ भूपालजी, म दोस्रो कार्यकाल पुरा गर्दैछु।
छोटोमा है घोषणा समय।
अब मेरो केन्द्रीय कमिटीमा तेस्रो कार्यकाल हुन्छ। म नेतृत्वसँग संवादमा छु। सम्भव भयो भने तपाईँले भनेको कुरा पनि हुनसक्छ, नभए पनि म उम्मेदवार चाहिँ हुँ पार्टीमा।
हस्, यहाँको यो महत्त्वपूर्ण समय संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो एमाले नेता विष्णु रिजाल। उहाँसँग हामीले एमालेको महाधिवेशन, सरकारसँग उहाँहरूको मतान्तरका विषय जसरी आइरहेछन् यी समेतलाई केन्द्रमा राखेर संवाद गऱ्यौँ। अर्को अङ्कमा फेरि तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।